निधारका रेखाहरू यति कमजोर छ, दुई चारवटा गोलीले मेटिने।
सबैभन्दा कुरा त तपाईँले दिने आशीर्वाद पो हो त मेरो लागि।
कर्मा आछस् बाबु, त कहाँ छस् भन्न बाबु।
यो मेरो सिस्टम मेरो लागि होइन, हामी जस्तो सर्वसाधारणको लागि यो समाज होइन। यो करप्टेड सिस्टम मलाई अपराधी बनाएको छ।
के को लोभ हो भन्दाखेरि खाने भातै हो, जाने घाटै।
तँलाई तेरो दिमागमा के चल्दैछ भन त? सोच्या चाहिँ के छस्, खुलेर भन।
नाम के हो? घर कति पढेको छस्? तँलाई केटी मन पर्दैन हो? यहाँ फर्की।
भनौँ के म पागल पागल जस्तै तिमीलाई देखेपछि यो पागलपनको औषधि कसलाई सोधौँ म खै।
यार मेरो दाइ वंशको वंशमा आँखा न।
भोलिको दिन यिनीहरूको लागि एकदम कठिन हुनेवाला।
मैले चाहे भने 2 मिनटमा तेरो वर्दी उतार्दिन्छु।
यदि दाइ तपाईँ जस्तो हुन्छ भने मेरो कुनै पनि जुनीमा दाइ नहोस्।
तैँले त मलाई दुईटा अप्सन दिइस्, तर तँसँग एउटा मात्रै अप्सन छ।
त जस्तो गर्नु नै मेरो गल्ती रहेछ।
मेरो देशको सिस्टम मेरो लागि होइन, हामी जस्तो सर्वसाधारणको लागि यो समाज होइन। यो करप्टेड सिस्टमले मलाई अपराधी बनायो। सम्झिनुहोस्, तपाईँ 24 वर्षको युवक हुनुहुन्छ र तपाईँको बुवाको हत्या माओवादीले गोली हानी हत्या गरेको छ। त्यसकारण तपाईँ प्रहरी निरीक्षक बन्न चाहनुहुन्छ। स्थितिले तपाईँलाई जेलमा पुर्याइदियो। तपाईँ अब के गर्नुहुन्छ? सोच्नुहोस् त एकचोटि। नेपाली चलचित्र कर्मको विषयमा कुराकानी गर्दैछु म। कर्ममा बाबुको हत्या माओवादीले गोली हानी गरेको हुन्छ, तर कर्म भनी प्रहरी निरीक्षक बन्न चाहन्छ। प्रहरी निरीक्षक बन्नको लागि ऊ परीक्षा हलमा जान्छन्, तर परीक्षा हलमा हुनुपर्ने मान्छे सिधै जेलमा पुग्छन्। के उसले प्रहरी निरीक्षक भएर बाबुको हत्याराको चाहिँ बदला लिन सक्छ? अथवा ऊ प्रहरी निरीक्षक बन्छ कि बन्दैन? चलचित्रको कथा यसकै वरिपरि घुमेको छ। चलचित्रको दृश्यमा जब ऊ जेल पर्छ नि, जेल पर्ने बेलामा उसको आमा उसलाई भेट्न आएको हुन्छ र कर्मलाई कर्मा कर्म भनी बोलाउँदाखेरि उसले आमालाई मुख देखाएर कुराकानी गर्न सक्दैन र ऊ एकदमै भावुक भएको दृश्य देखाउँछ। साँच्चीकै साथीहरू, यो दृश्यले एकदमै तपाईँ हाम्रो मन कटक्कै खान्छ र एकदमै फिल्म हेरिराख्दाखेरि हामीलाई भावुक पनि बनाउँछ। तपाईँले चलचित्र हेरिसके पछाडि तपाईँ हामी जस्तो युवा मान्छेले आफ्नो सपना देख्छन् र त्यो सपना पुरा गर्नको लागि एकदमै सङ्घर्ष गर्नुपर्ने हुन्छ। देशको करप्टेड सिस्टमले गर्दाखेरि हाम्रो सपना बिचमै तुइन्छ र त्यही सपना पुरा गर्नको लागि, त्यो सिस्टमसँग बदला लिनको लागि गरिएको सङ्घर्ष देखाउँछ मुभीमा। त्यसैले तपाईँ हामीले पनि यो फिल्म हेरिसके पछाडि आफ्नो सपना पुरा गर्नको लागि सङ्घर्ष गर्नुपर्छ भन्ने कुराहरू हामी पाउन सक्छौँ। चित्रमा एकदमै नाम चलेका कलाकारहरूले अभिनय गरेका छन्। कलाकार विपिन कार्की, मुकुन्द भूषाल, उपसना सिंह ठकुरी लगायतका विभिन्न कलाकारहरूले अभिनय गरेका छन्। वास्तवमा चलचित्रको ब्याकग्राउन्ड स्कोर पनि एकदमै मेलोडियस छ। हामीलाई यसले एकदमै मेलोडियस बनाउँछ। चलचित्रको गीत चाहिँ ठिकठिकै भए तापनि नृत्य भने त्यति राम्रो छैन। विपिन कार्की नृत्य आफैमा फिट नहुने कलाकार हुन्, तैपनि उसलाई जबरजस्ती नचाएका छन्। अभिनयमा भने विपिन कार्कीले एकदमै मेहनत गरेको छ, तर 24 वर्षीय युवक देखिनलाई जति उसले चाहिँ अब मेहनत गरेको छ, तर वास्तवमा त्यो चाहिँ त्यति देखिएको त छैन। त्यसै गरी चलचित्रमा निर्देशकले विपिन कार्कीलाई र मुकुन्द भूषाललाई एक्सन अवतारमा उतारेर एकदम चुनौती मोलेका छन्, तर त्यो सफलता भने देखिँदैन।
चलचित्र हेरिसके पछाडि हामीले सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा चलचित्रले सिकाउँछ। यदि तपाईँलाई तपाईँको आमा, तपाईँको प्रेमिका सबैले सपोर्ट गर्छ भने तपाईँले सफलता पाउन सक्नुहुन्छ भन्ने खालको कुराहरू यो चलचित्रबाट हामी सिक्न सक्छौँ। चलचित्रमा देखाइने दृश्यहरू कतिपय अगाडि पछाडि भएका छन्। त्यसै गरी पात्र छनौटमा पनि अलिक कमी कमजोरी देखिन्छ। तपाईँ एकदमै एक्सन दृश्य छ भनेर चाहिँ हलमा जानुहुन्छ भने पक्कै निराशा भएर फर्किनुहुन्छ। एक्सन दृश्यहरू भन्दा पनि यसमा फ्यामिली ड्रामा बढी मात्रामा घुसाइएको छ। तर पनि निर्देशकले एक्सन दृश्यमा उतार्न खोजेर केही कमी कमजोरी भने गरेका छन्। त यी कमी कमजोरीको बावजुद पनि चलचित्रमा भावनात्मक दृश्यहरू बढी मात्रामा देखाइएको छ, जसले तपाईँ हामीलाई एकदमै भावुक बनाउँछ। तपाईहरूलाई पनि मुभीको कुन कुन पार्टहरू राम्रो लाग्यो, कुन कुन कलाकारहरू राम्रो लाग्यो र कुन कुन पार्टहरू हजुरले चित्त बुझेन, यो कुरा तपाईँले कमेन्टमा गएर कमेन्टमा टिप्न सक्नुहुन्छ। र तपाईहरूले चाहिँ एकदमै यो रिभ्यू हेरिसके पछाडि यो तपाईँले भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्नुहोस्। दलाई वाइबा युट्युब च्यानललाई भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी दिनमा तपाईहरूले कुन चलचित्रको रिभ्यू हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। म त्यही अनुसारको चलचित्रको रिभ्यू बनाउनेछु। अर्को एपिसोडमा पुनः भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।